हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 19 जनवरी 2025 को नेप्से अपडेट र मार्केट एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केट हेऱ्यौँ भने लगभग 12.5 पोइन्टले बढेर 2601मा क्लोज भएको छ। मार्केट 0.48%ले राइज भएको छ र भोल्युमको बेसिसमा हेऱ्यौँ भने पनि 6 अर्ब 25 करोडको भोल्युम आएको छ। हिजोभन्दा लगभग 4%को भोल्युममा राइज देखिएको छ र समग्रमा 171वटा कम्पनी बढेका छन् भने 68वटा घटेको छ र 171वटा बढ्ने कम्पनीमा बिएनएलले सर्किट हानेको छ। त्यसपछि युएनएलबी लगभग लगभग सर्किट लेभलमा कारोबार भएको छ। त्यस पछाडि अरू बढ्नेमा एसपिसी, एनआरएम, एनएबिबिसी छ भने ट्रेड किताको आधारमा हेऱ्यौँ भने पिएफएलले लगभग नेगेटिभ सर्किट हानिसकेको थियो, तर लास्ट आवरमा चाहिँ रिकभर गरेर पोजिटिभ देखाएको छ यसले पनि। र 68वटा कम्पनी चाहिँ बढेको छन्, जुनमा चाहिँ हामीले सर्किट लेभलमा घट्ने 68वटा कम्पनी घटेका छन्। सर्किट लेभलमा घट्नेमा चाहिँ एसएमएचएल यो एकदम राम्रो खेलाडीले बढाएर लगभग 1700 1600को रेन्जमा पुऱ्याएर हाइड्रो पावरहरू अहिले चाहिँ सेलिङ दिन सुरु गरेको छ। त्यसपछि आरएफपिएल पनि राम्रो बढेको हाइड्रो पावरमा गनिन्छ र यो दुइटामा चाहिँ सेलिङ आउनु स्वाभाविक हो। र चारवटा कम्पनी चाहिँ अनचेन्ज छ, जुनमा एलएलबिएस, एसएचइएल, समता र युएमएचएल चाहिँ अनचेन्ज छ। र हामीले सेक्टर एनालाइसमा हेऱ्यौँ भने ओभरअल प्रायः सबै सेक्टर चाहिँ राइज देखिएको छ। होटल सेक्टर, म्युचुअल फन्ड र ट्रेडिङ बाहेक अरू सबै सेक्टरमा राइज देखिएको छ र सबैभन्दा धेरै बढ्नेमा म्यानुफ्याक्चरिङ छ, जुनमा चाहिँ बिएनएल र बिएनटीले चाहिँ सपोर्ट गरेको छ बढ्नलाई भने सबैभन्दा त्यस पछाडि धेरै बढ्नेमा फाइनेन्स सेक्टर छ। फाइनेन्स एउटा मात्रै रातो छ एनएफएस, र अरू ओभरअल सबै सेक्टर सबै स्टकहरू चाहिँ हरियो छ। सबैभन्दा कम बढ्नेमा हामीले हेऱ्यौँ भने चाहिँ ब्याङ्किङ सेक्टरै देखिन्छ अहिलेसम्ममा। र ब्याङ्किङ सेक्टरमा पनि लास्ट आवरमा हाम्रो लास्ट 2 घन्टामा चाहिँ मोमेन्टम आएर मार्केटले चाहिँ राम्रै रिभर्सल देखाउन खोजेको हो कि भन्ने देखिएको छ। 10वटा कम्पनी बढेका छन् भने 9वटा कम्पनी चाहिँ खसेका छन्। र हामीले भोल्युम एनालाइस हेऱ्यौँ भने नेप्सेमा 4%ले भोल्युम राइज भएको छ भने हाइड्रोमा राइज भएको छ। फाइनेन्समा चाहिँ बढ्दाखेरि भोल्युम घटेको छ र डेभलपमेन्ट ब्याङ्कमा पनि घटेको छ। त्यसबाट ब्याङ्किङ सेक्टरमा घटेको छ। बिएफआइजहरूमा चाहिँ अब रिपोर्ट आउन आँटेको भएर यिनीहरूमा अलिकति रिपोर्ट पछाडि मात्रै डिसिजन दिने भनेको कारणले पनि अलिकति भोल्युमहरू देखिरहेको छैन यिनीहरूमा र अरू सेक्टरमा चाहिँ भोल्युम पनि राइज साइड बढिरहेको छ, हामीले समग्रमा हेर्न सक्छौँ। नेप्सेलाई ओभरअल हामीले एनालाइज गऱ्यौँ भने नेप्से अहिले साइडवेज जोनमा छ। नेप्से साइडवेज जोनमा भएको लगभग एक महिना जति भइसक्यो, एक महिनाभन्दा बढी नै हुन लागिसक्यो। एक महिनादेखि यो रेन्जमा खेलिरहेछ। यो रेन्जमा यो माथिबाट ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ एकदम राम्रो राइज दिन सक्छ भने तल ब्रेकडाउन गऱ्यो भने चाहिँ फेरि यो 2400को रेन्जलाई छुन आउन सक्छ भनेर हामी भन्न सक्छौँ। र अहिले चाहिँ साइडवेज जोनमा छ। मार्केटले डिसिजन चाहिँ लिने बेला हुन लागेको छ, किनभने लामो समयसम्म साइडवेज खेलिसकेको बेला भएको कारणले। र ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टरमा मोमेन्टम आयो भने चाहिँ नेप्सेको राइज राम्रै हुनसक्छ। ब्याङ्किङ सेक्टरमा पनि आज लास्ट आवरमा रिभर्सल देखेको थियो। लगभग हामीले यो यसको फिबोनाकी तान्यौँ भने लगभग रिभर्सल क्यान्डल भनेको यो 1350को रेन्ज थियो र ओभरअल यो र्यालीको रिभर्सल भनेको चाहिँ अलि स्ट्रङ यो तल छ। अब यही दुईवटा लेभल यही लेभलबाट चाहिँ फर्किन सक्छ। ट्रेडरहरूले इन्ट्री गर्ने भनेको चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ त्यस पछाडि चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टर माथि नै छ, त्यही भएर अहिलेलाई हजुरहरू मजाले अब इन्ट्री गर्ने पोजिसनमा चाहिँ हाइड्रो पावर छ। अलि स्टकहरू सेलेक्ट गरेर इन्ट्री गर्न सक्नुहुन्छ हाइड्रो पावरमा। लगभग टप लेभलमै हाइड्रो पावर खेलिरहेको छ र अलिकति रिस्क पनि हुनसक्छ टप लेभलमा खेलेको बेला, तर रिटर्न पनि हायर रिटर्न निकाल्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि हामीले के भन्दै आएको छ, 5500को लेभललाई चाहिँ 5510को लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी इन्ट्री गर्छौँ। त्यो लेभललाई ब्रेक गर्न सकेन भने चाहिँ अलिकति यसमा पनि फेरि तल आउन सक्ने सम्भावना हुनसक्छ। तर अहिलेलाई चाहिँ हामीले तलभन्दा माथि पोटेन्सियलै हेरिरहेको छौँ, किनभने एमएसिडी हिस्टोग्रामहरू पनि घट्ने क्रम भए पनि माथिल्लो लेभलमै क्रसओभर पोजिटिभ क्रसओभरकै लेभलमा बसिरहेको छ। र हामीले फाइनेन्स सेक्टरमा चाहिँ राम्रो फल पछाडि अलिकति आज राइज देखिएको थियो र फेरि लास्ट आवरमा अलिकति सेलिङ देखिएको छ। यो चाहिँ अब रिभर्सल हो कि हाम्रो डाउन ट्रेन्ड कन्टिन्युएसनको रिभर्सल हुन लागेको हो कि डाउन ट्रेन्ड कन्टिन्युएसनको लागि सेलिङ अपर्च्युनिटी दिएको भनेर चाहिँ हामीले एक दुई दिनको क्यान्डल स्टिक प्याटर्नबाट हेर्न सकिन्छ। तर अहिले नै हामी ढुक्क भएर इन्ट्री गर्ने बेला चाहिँ होइन। यो लेभलमा सेल गरेको छ भने अलिकति यो लेभलमा इन्ट्री गरेर यो लेभलको राइज लिन सकिन्छ सर्ट टर्म, एक्स्ट्रा सर्ट टर्मको लागि। तर अब पनि अलिकति रिभर्सल सङ्केत नदेखाउन्जेलसम्म हामी इन्ट्री चाहिँ गर्दैनौँ। तर माथि गयो भने अहिले सेलिङ अपर्च्युनिटी लिन्छौँ ल। रिभर्सल कन्फर्मेसन भइसकेपछि, अप ट्रेन्ड कन्फर्मेसन भएपछि हामी यसमा पनि राम्रो रिटर्न निकाल्न सकिन्छ फाइनेन्स सेक्टरमा। र अहिले फाइनेन्स सेक्टरमा न्युजको फ्याक्टरले पनि धेरै इफेक्ट गरिरहेछ। पिएफएल मर्जमा जाने, राष्ट्र ब्याङ्कले कारवाही गर्ने, त्यो कारणले पनि अलिकति यसमा प्यानिक सेलिङ आएको हुनसक्छ। तर त्यस्तै बेलामा चाहिँ हामीले अलिकति राम्रो कम्पनीहरूलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। हाम्रो त्यसको चाहिँ डिटेल भिडियो हामीले अस्तिको फाइनेन्समा चाहिँ कुन किन्न सक्नुहुन्छ, कस्तो अवस्था छ भनेर हाम्रो प्लेलिस्टमा छ, हजुरहरूले त्यहाँ गएर हेर्नुभयो भने त्यसमा चाहिँ अलिकति डिटेल इन्फर्मेसन फाइनेन्समा त्यहाँ पाउन सक्नुहुन्छ। माइक्रो फाइनेन्स सेक्टर भनेको साइडवेज भएको राम्रो समय हो र रिपोर्ट पनि यसले लगभग सेकेन्ड क्वार्टरको दुईवटाको रिपोर्ट आइसकेको छ। एउटा आरएसडिसी त्यसको चाहिँ ठिक्कै आएको छ, अलिकति 9 रुपियाँ इपिएस आएको छ भने गुराँस लघुवित्तले चाहिँ अलिकति income level net interest income चाहिँ अलिकति बढाएको छ, लगभग डबलले नै बढाएको छ। भनेपछि समग्रमा माइक्रो फाइनेन्सहरूको रिपोर्ट चाहिँ अलिक पोजिटिभ आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर पनि मार्केट साइडवेज जोनमा बसिरहेछ। ट्रेडरहरू इन्ट्री गर्ने जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान थाल्छ त त्यसबाट मजाले ट्रेडरहरू इन्ट्री गर्न सक्नुहुन्छ। अलिकति एकुमुलेसन गर्दै हुनुहुन्छ, माइक्रो फाइनेन्सलाई अझै लङ टर्म राख्न सक्छु भन्ने चाहिँ अलिकति हेरेर फेरि कुनै बढिसकेको छन्, नबढेको स्टकहरूमा चाहिँ अलिकति साइडवेज खेलिरहेको छ, त्यस्तो स्टकमा चाहिँ हजुरहरूले इन्ट्री गरेर अलिकति एकुमुलेट गर्ने बेला चाहिँ अहिले हो। किनभने अब योबाट तल गयो भने अर्को नेक्स्ट सपोर्ट भनेको यो लेभल हुनसक्छ र अलिकति फर्स्ट डाउन गरेर माथि पनि जान सक्छ। तर हामी इन्ट्री गर्ने भनेको चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान सक्छ त्यतिखेर चाहिँ ट्रेडरहरूको मजाको इन्ट्री हुनसक्छ। र नन लाइफ पनि अलिकति राम्रो देखिएको सेक्टरमा गनिन जान्छ अहिले। यो पनि लामो समयसम्म यही लेभलमा साइडवेज खेलेको सेक्टर हो र भोल्युममा पनि राइज आइरहेछ। जब ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि मोमेन्टम देखाउन थाल्छ त्यसबाट हामी इन्ट्री गर्न सक्छौँ। र इन्सुरेन्स सेक्टरमा चाहिँ अब हाम्रो चाम आउन सक्ने सम्भावना बढेर गएको छ, किनभने यिनीहरूले डिभिडेन्ड एनाउन्स गर्ने सिजन पनि हो र एक दुईवटा कम्पनीले एचआईलाई हाम्रो हिमालयन लाइफ इन्सुरेन्सले पनि डिभिडेन्ड एनाउन्स गरेको थियो 14% बोनस सेयर। त्यो भएको कारणले पनि अलिकति हाम्रो पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ इन्सुरेन्स सेक्टरमा देखिएको छ। अलिकति म सर्ट टर्मलाई गेन लिन सक्छु भनेर छ भने चाहिँ हजुरहरू लाइफ अथवा नन लाइफ, लाइफभन्दा नन लाइफमा चाहिँ इन्ट्री गर्नुभयो भने अलिक पोजिटिभ हुनसक्छ। लाइफमा पनि धेरै अपर्च्युनिटी छ, तर लाइफमा चाहिँ अलिकति स्टक सेलेक्सन गर्नुपर्ने हुन्छ। र लाइफमा मैले भनिहालेँ स्टक सेलेक्सन गरेर मात्रै इन्ट्री गर्नु होला, जसको चाहिँ अलिकति दिन सक्ने क्यापेसिटी राम्रै छ, जुन चाहिँ प्रिमियममा आएका छन् तिनीहरूमा इन्ट्री गर्न पनि सकिन्छ, अर्को अथवा लो प्राइसकोमा इन्ट्री गरेर रिटर्न निकाल्न पनि सकिन्छ इन्सुरेन्स सेक्टरमा। इन्सुरेन्स सेक्टर चाहिँ अहिलेलाई समग्रमा राम्रो देखिएको छ, तर यसको ट्रेडर इन्ट्री गर्ने बेला चाहिँ अलिकति माथि हो, त्यो लेभल चाहिँ आइसकेको छैन, बरु नन लाइफमा चाहिँ आइसकेको छ। र म्यानुफ्याक्चरिङमा हामीले यही रेक्टेङ्गल प्याटर्नमा मुभ भइरहेको छ। यो ट्रायङ्गललाई माथि ब्रेक गरेर माथि गयो भने इन्ट्री गर्ने, लोवर लेभलमा इन्ट्री गर्ने अथवा यसलाई ब्रेकआउट इन्ट्री गर्ने, तल्लो लेभलमा पनि इन्ट्री गर्न सकिन्छ। त्यति भोल्युमको चाहिँ सपोर्ट देखिरहेको छैन। भोल्युम बेगर आज यो बिएनएल र बिएनटीले यसको यत्रो धेरै राइज देखाएको पोइन्टको, तर भोल्युम चाहिँ त्यति आइरहेको छैन। त्यही भएर यसमा कन्फिडेन्स त्यति बिल्ड चाहिँ भइसकेको छैन। भोल्युम बेसिसमा प्राइस एक्सनले चाहिँ राम्रो मोमेन्टम देखाइरहेको छ प्राइस एक्सनमा। यसको स्टकहरू चाहिँ हजुरहरूले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टर पनि यो साइडवेज खेलेर पछाडि यहाँ साइड यहाँ सपोर्ट लिएर यो ट्रेन्ड लाइनलाई ब्रेक गरेको थियो, अहिले लगातार यही ट्रेन्ड लाइनमा मुभ भइरहेको छ र एकदम बुल र बियरको फाइट यो पोजिसनमा भइरहेको छ। अब कसले जित्ने चाहिँ एक दुई दिनमा डिसाइड हुन्छ। त्यसबाट यसको मोमेन्टम अप ट्रेन्ड मोमेन्टम high हुन सक्ने सम्भावना हुनसक्छ, अथवा यसले ब्रेकडाउन गर्यो भने चाहिँ फेरि यो तल्लो लेभलमा पर्खिनुपर्ने हुन्छ। ओभरअल मार्केटमा कस्तो सिनेरियो बन्छ त्यही अनुसारको यसमा पनि सिनेरियो क्रिएट हुन सक्ने सम्भावना हुन्छ। र होटल सेक्टरमा पनि यही साइडवेज जोनमा खेलिरहेको छ। अलिकति ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ट्रेडिङ सेटअप बनेको स्टकहरूमा चाहिँ होटल सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ, तर इन्भेस्टमेन्ट पर्सपेक्टिभ अलि लामो समय राख्नुहुन्छ, राख्ने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ अहिले होटल सेक्टरमा चाहिँ इन्ट्री गर्नुलाई चाहिँ मैले अहिले सजेसन गर्दिनँ, किनभने यो धेरै नै माथि बढिसकेको सेक्टर हो। त्यो भएको कारणले योभन्दा गोल्डेन अपर्च्युनिटी इन्भेस्टरहरूलाई चाहिँ अरू सेक्टरहरूमा निकाल्न सकिन्छ। र अर्को इम्पोर्टेन्ट हाम्रो सेक्टर बनेको भनेको चाहिँ हाम्रो अदर सेक्टर पनि हो। अदर सेक्टर पनि लामो समयसम्म साइडवेज खेलेको छ र सपोर्ट जोनमा छ। एमएसिडीहरू पनि एकदम साइडवेजमा खेलिरहेको छन् एमएसिडीहरू पनि, र भोल्युम पनि राइज देखिरहेछ। अब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर मोमेन्टम माथि दिन थाल्यो भने चाहिँ यसले राम्रो रिटर्न निकाल्न सकिन्छ भनेर भन्न सकिन्छ। त्यो नहुन्जेलसम्म चाहिँ साइडवेज हो। अलिकति धेरै किन्न सक्नुहुन्छ भने अदर सेक्टरको कुनै स्टकहरू चाहिँ हजुरहरूले बिस्तारै एकुमुलेसन गर्दै जाँदा चाहिँ हुन्छ। ओभरअलमा हाम्रो नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। समग्रमा हाम्रो एउटा इम्पोर्टेन्ट न्युज पनि छ, हिमालयन लाइफ इन्सुरेन्सको 14% बोनस सेयर एनाउन्स गरेको छ भनेर भनेको थियौँ हामीले। र यसको चाहिँ ट्याक्स पर्पजको लागि ट्याक्स पनि तिर्नुपर्ने हुन्छ हजुरहरूले। यो चाहिँ किन भयो भने अरू के भयो भने यसको जुन यो मर्जबाट आएको थियो तिनीहरूको अलिकति पैसा उनीहरूले छुट पाउने सम्भावना भएर मर्जभन्दा पछाडि किनेको मान्छेले चाहिँ ट्याक्स तिर्न पर्छ र मर्जभन्दा अगाडि किनेकोले चाहिँ ट्याक्स छुट पाएको भएको कारणले मात्रै उनीहरूले अहिले यसमा ट्याक्स पर्पजको लागि क्यास डिभिडेन्ड चाहिँ नबाँडेको भन्ने हाम्रो बुझाइ छ। समग्रमा हामीले हेऱ्यौँ भने सेक्टरल अनुसारले हेऱ्यौँ भने नेप्सेको मोमेन्टम साइडवेजै छ र मोमेन्टम माथि जान सक्ने सम्भावना भनेको ब्याङ्किङ अलिकति यो प्यानिक सेलिङ तल आएको कारणले पनि अलिकति ब्याङ्किङमा नेप्से ओभरअलमा बढ्न सकेको छैन। ब्याङ्किङमा मोमेन्टम आउने बित्तिकै नेप्सेमा मोमेन्टम अटोमेटिक आइ नै हाल्छ र हाइड्रो पावर सेक्टर त माथि नै छ, हामीले भनिहाल्यौँ। र समग्रमा माइक्रो फाइनेन्स अनि त्यस पछाडि नन इन्सुरेन्स सेक्टर र ब्याङ्किङ अनि अदर सेक्टर चाहिँ अलिकति राम्रो जोनमा बसिरहेछ र ब्रेकआउट पछाडि चाहिँ हामी मजाले इन्ट्री गर्न सक्ने सेक्टरहरू चाहिँ यिनीहरू हो। यिनीहरूको कम्पनी, यो सेक्टरको कम्पनीहरूलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। र फाइनेन्सको बेसिसमा हामीले हेऱ्यौँ भने फाइनेन्स चाहिँ अलिकति आज राम्रो बाइङ त देखेको छ तर भोल्युम पनि कम आइरहेको छ। त्यो कारणले अहिले कन्फिडेन्स भएर इन्ट्री गर्ने बेला चाहिँ होइन। फाइनेन्समा अलिकति तल फस्नुभएको छ भने माथि गएर अलिकति सेल अपर्च्युनिटी चाहिँ खोज्न सक्नुहुन्छ यसमा। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसिस यति नै राख्यौँ। समग्रमा हाम्रो युट्युब च्यानललाई, इन्भेस्ट विथ च्यानललाई फलो, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। डिफ्रेन्ट डिफ्रेन्ट हामीले सेक्टरमा चाहिँ अब यो बुल रनमा कुन स्टकहरू चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ भनेर हामीले दुईवटा सेक्टरको चाहिँ एनालाइज गरिसकेको छौँ, जुनमा चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क छ भने अब नेक्स्ट सेक्टरहरूको पनि हामी बिस्तारै भिडियो लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू फलो, लाइक, सेयर, सब्सक्राइब र कुन सेक्टरको चाहिँ अब नेक्स्ट कमेन्ट गरिदिनु भयो भने त्यो सेक्टरको हामी लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.